नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो सागर कटुवाल, एसके पेपर प्लेट सानो उद्योग घरेलु।
ए हजुर, कति वर्ष भयो यो सञ्चालन गर्नुभएको?
मैले 6 वर्ष भयो, 6 वर्ष, 6-7 वर्ष लाग्यो।
6 वर्ष है? 7 वर्ष।
हजुर,
कसरी सोच आयो यो गर्छौँ भन्ने, कहाँबाट?
यो गर्ने मैले युट्युब हेरेरै हो, युट्युब हेरेर हो।
युट्युब हेरेर? ए हजुर
म चाहिँ विदेशमा 4 वर्ष 5 वर्ष, 5 वर्ष समथिङ बसेँ।
हजुर
अनि त्यहाँ बसेर चाहिँ अब छुट्टीको टाइममा चाहिँ यो युट्युबहरू हेरिरहेको थिएँ म।
हजुर।
अनि त्यसमा धेरै कुराहरू आउँथ्यो, अनि केही गर्न सकिएन भन्ने मनमा त्यस्तो चलिरहेको थियो। अनि होइन, एकचोटि गएर चाहिँ म यो काम गरिहेर्छु भन्ने सोच बनाएँ, आएर स्टार्ट गरेको 6 वर्ष भयो। जस राम्रो छ यसमा भने जस्तो छ, यसमा आफूले खाना बस्नलाई पुग्ने छ।
6-7 वर्ष भयो भन्नुभयो है।
हजुर, दुबई बसेँ म।
कुन ठाउँ बस्नु भएको? दुबई। हजुर, उतैबाट सोच बनाएर आउनुभयो म यो गर्छु भनेर।
उहीँबाट सोच बनाएर आएको गर्छु भन्ने यो यही नै भन्ने चाहिँ थिएन, अरू पनि प्लानहरू थियो, तर तीमध्येमा यो पनि थियो।
अरू के के सोच्नु भएको थियो नि?
अरू थियो, मैले मोमो पसल अनि कुखुरा मासु पसल अनि यो थियो
तिनीहरू छोडेर यसमा लाग्नुभयो।
छोडेर यसमा यो यही नै गरी हेरौँ कस्तो, किनभने कहिले नगरेको, एकचोटि गरी हेरौँ के हुँदो रहेछ भनेर स्टार्ट गरेको मैले।
उता के आम्दानी राम्रो नभएर आउनु भएको कि के?
आम्दानी ठिकै थियो, त्यस्तो ऊ चाहिँ धेरै चाहिँ थिएन, त्यति ऊ थिएन, राम्रै थियो।
हजुर।
होटेल लाइनमा म होटेलमा काम गरेको, सोफिटल होटेल भने 5 स्टार होटेलमा हो, 5 स्टार होटेलमा काम गरेको थिएँ, राम्रै थियो।
ए हजुर,
त्यति धेरै त नभनौँ, तर त्योभन्दा यहाँ राम्रो छ, यसमा धेरै राम्रो छ त्योभन्दा।
त्योभन्दा राम्रो छ है। त्यहाँबाट आएर यो कति सुरुवाती दिनको सुरुवात गर्दाको त्यो भन्नु न, त्यो केही अनुभवहरू बताइदिनु न।
यसमा धेरै मिहिनेत, तपाईँको बजारमा धेरै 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 सङ्घर्ष गर्नुपर्छ, धेरै सङ्घर्ष गरेँ। अब पहिला कि त अब सुरु त्यो गर्दा अरूले दिइराखेको ठाउँमा होइन, आफूले त्यो मान्छेलाई आफ्नो बनाउनलाई धेरै सङ्घर्ष। मैले तपाईँको मोटरसाइकलमा बोकेर हरेक पसल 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 6 महिनासम्म त्यसरी गरेँ र पनि व्यापार नहुने भयो। अब चाहिँ यो पनि छोडिदिनु पऱ्यो, म भौतारेर हिँडेको, अब यो काम नगर्ने, योबाट पनि केही नहुने रहेछ भन्यो। अनि अझै पनि केही महिना म गर्छु, सङ्घर्ष गर्छु भनेर फेरि लागेँ। त्यसपछि र एकदम अहिले राम्रो मार्केट छ मेरो, राम्रोसँग भइरहेछ, जस खाना बस्नलाई राम्रोसँग पुगिरहेछ,
दुबईको जस्तो भयो, दुबईभन्दा राम्रै छ।
धेरै धेरै राम्रो छ, दुबईभन्दा धेरै राम्रो छ।
हजुर, यो के के बनाउनुहुन्छ तपाईँहरू?
न मेरोमा 7 आइटम बन्छ।
के के बनाउनुहुन्छ नि? के के हो? हजुर
यो सबैभन्दा ठुलो भनेको यो हो, अनि योभन्दा सेकेन्डमा उतो अर्को छ, त्यो बोरामा छ होइन।
हजुर हजुर
त्यसपछि यो प्लेट आइटमै हुन्छ, 7वटा आइटम बन्छ यो
हजुर। ए 7वटा प्लेट आइटम मात्र?
बन्छ, 6को 7को 8को 9को 10को 11को 12को।
हजुर हजुर
बजारमा चल्ने भनेको त्यही नै हो अहिले।
हजुर
अब योभन्दा धेरै ठुलो भयो भने पनि खाना हाल्दाखेरि भ्लाक्दै जान्छ, यो ठिक्कको हुन्छ, 12को चाहिँ एकदम ठिक्क हुन्छ, कागजको प्लेट हुन्छ।
हजुर। यो कागजको प्लेट है? कागजको प्लेट।
यसमा चाहिँ एल्युमिनियम हुन्छ। यो चाहिँ कस्तो एल्युमिनियम भने तपाईँको एकदम पातलो एल्युमिनियम हुन्छ।
हजुर
अनि यो चाहिँ पेपर तपाईँको रोल आउँछ, छुट्टा छुट्टै रोल आउँछ, त्यसलाई चाहिँ मिक्स गराएर लेमिनेसन गर्छ।
हजुर।
त्यसपछि अनि आइटम कुन अनुसारको हो आफ्नो अनुसारले डाई अनुसारले काटेको हुन्छ, ल्याएर
यो चाहिँ यो कच्चा पदार्थ, यो कच्चा पदार्थ चाहिँ कहाँबाट आउँछ नि?
यो कच्चा पदार्थ यो तपाईँको इन्डिया अहिले यो चाहिँ यो बाहिरी भाग चाहिँ यो यस्तो हुन्छ, यो लेमिनेसन भन्छ।
हजुर
यो तपाईँको यो भाग चाइना अनि इन्डियाबाट आउँछ होइन।
हजुर हजुर।
यो चाहिँ नेपालमै बनिरहेको छ। पहिला त तपाईँको मैले गर्नुभन्दा केही महिना अगाडि त तपाईँको इन्डियाबाट मगाएको हुन्थ्यो, अहिले चाहिँ विराटनगरबाट आउँछ, अनि भैरवाबाट पनि आउँछ। यो चाहिँ इन्डिया यहाँ चाइना।
ए हजुर
यसलाई चाहिँ एल्युमिनियम भन्छ। यो एकदम पातलो बनाएर गरेको हुन्छ यो।
हजुर हजुर।
अनि त्यसमा लेमिनेसन गरेपछि यो यस्तो हुन्छ, कुनै खानाहरू टाँसिने। अब अहिले के छ भने तपाईँको प्लास्टिकको आइटममा चाहिँ तपाईँको तातो खाँदाखेरि क्यान्सर हुने डर हुन्छ, यसमा त्यो हुँदैन।
हो
यो भनेको चाहिँ तपाईँको जस्तो स्टिलको थाल, एल्युमिनियमको थाल हुन्छ, पहिला पहिला धेरै पहिला एल्युमिनियमको थाल हुन्थ्यो नि सर, हो त्यो हो त्यस्तै हो।
हो।
यो चाहिँ प्लास्टिककोमा चाहिँ तपाईँको क्यान्सर हुने, त्यो तातो हालेपछि त्यो पग्लेर टाँसिने हुन्छ खाना त्यसमा, यसमा त्यस्तो हुँदैन।
यसो त्यस्तो हुँदैन है। के कच्चा पदार्थ यही पातलो यही भएर आउने हो है?
यही यही आउँछ, दुईवटा आउँछ, यो छुट्टै आउँछ, यो छुट्टै आउँछ।
हजुर। तपाईँहरूले बनाउने, यहीँ आएर बनाउने कि?
यहाँ होइन, यो हाम्रो चाहिँ योभन्दा ठुलो कारखाना हुन्छ, त्यहाँ चाहिँ धेरै ठुलो कम्पाउन्ड ठुलो चाहिन्छ त्यसलाई।
हजुर हजुर।
त्यसमा चाहिँ रोल ठुलो तपाईँको एउटा रोल तपाईँको 4000 5000को केजीको आउँछ त्यो चाहिँ।
ए हजुर।
अनि त्यसमा चाहिँ लेबुलेसन भन्छ, यसलाई टाँस्ने, एउटा तल एउटा माथि पारेर यसलाई गम हालेर टाँसेर अनि साइज अनुसारले पछि सिद्धिसकेपछि साइज अनुसारले काट्ने। ए यस्तो यस्तो हुन्छ तपाईँको ठुलो साइज सानो साइज हेरी हेरी गरेर काट्ने हो यसलाई चाहिँ।
यो सुरुवातमा चाहिँ कसले सिकायो तपाईँलाई चाहिँ? अनि गाह्रो भयो होला, कसले सिकायो यो?
यो मलाई कसैले सिकाएको होइन, मेरो आफन्त दाजुभाइ बाउ आमा कसैले पनि गरेको काम होइन। म मेरोमा चाहिँ अरूमा नभनौँ, अरूमा त कति कसले गरे होला, तर मेरो उसमा चाहिँ कसैले पनि गरेको थिएन। आफैले आफ्नै मनसायले आफ्नै ऊदेखि सोचेर स्टार्ट गरेँ मैले यो। अब गरिहेरौँ यसले कस्तो हुँदो रहेछ अब यो पनि भन। यो लाइनतिर म थिइनँ, म होटल लाइनतिर काम गर्थेँ पहिला।
यो मेसिनहरू चाहिँ कसरी कति कसरी कहाँबाट ल्याउनु भयो नि?
मेसिन इन्डियाबाट, यो इन्डियाबाट, यो इन्डियाबाट ल्याएको हो।
इन्डियाबाट?
प्रत्येक यो तपाईँको अहिले पछिको उसमा चाहिँ नेपालमा बन्न सुरु भएको छ, तर यो मेसिन यस्तो खालको बनाएको छैन।
हजुर
अर्को हाइड्रोलिकवाला भन्छ, त्यो चाहिँ बनाएको छ।
हजुर।
हाइड्रोलिकवालामा चाहिँ तपाईँको प्लेट राम्रो फिनिसिङ आउँदैन। तपाईँ मैले भनिगएँ हाइड्रोलिकवाला के हुन्छ भने तपाईँको योभन्दा ढिलो पनि हुन्छ बनाउँदा र फिनिसिङ पनि राम्रो आउँदैन।
हजुर।
गहिरो राम्रो तरिकाको फिनिसिङ यस्तो क्लियर गरेर चाहिँ आउँदैन हाइड्रोलिकवालामा। एउटा सजिलो बनाउनलाई सजिलो, किनभने त्यो आफै अटोमेटिक हुइयाँ जाने हुइयाँ आउने हुन्छ, त्यो बनाउन सजिलो हुन्छ। तर मैले त्यसमा चाहिँ बजारमा अहिले प्रायः सबैले अब सजिलोतिर गएका छन्, तर म चाहिँ यही नै स्टार्ट, यही नै जुन सुरुदेखि स्टार्ट गरेको यही मेसिन हो, यही भएर चाहिँ चलाइ।
ए हजुर। हाइड्रोलिक चाहिँ कस्तो अटोमेटिक हुने? अटोमेटिक हुने भयो।
अटोमेटिकवाला हो। त्यसमा चाहिँ अब आफै अटोमेटिकले आउने जाने आफै नै ऊ हुन्छ।
हजुर हजुर।
अब यसले यो चाहिँ यसरी खोल्नु पर्यो, यसरी खोल्नु पर्यो, त्यसमा चाहिँ अटोमेटिकली आउने, आफै क्लोजिङ हुने, आफै ओपन हुने गर्छ।
यो एकचोटि धार के काटिसकेपछि फेरि काटिराख्नुपर्छ कि के हुन्छ?
पर्दैन।
के गर्नु परेन?
ए के डाइको?
हजुर अँ।
डाइको पर्दैन, डाइको पर्दैन, त्यही अनुसारको डाई हुन्छ।
नै पर्दैन है।
कुन बनाउने हो यो, अब यो हुन्छ,
ए यो ठुलो ठुलो सानो बनाउनु पर्ने, यिनीहरू फिटिङ गर्नु पऱ्यो है।
ठुलो सानो उहाँ छ, यस्तो छ यहाँ तपाईँको, यहाँ छ डाईहरू।
हजुर हजुर।
यो यही अनुसार यस्तो डाई हुन्छ।
ए ठुलो प्लेट, सबैभन्दा ठुलो प्लेट भयो भने त्यो हो, त्यहाँभन्दा सानो सेकेन्ड थर्ड।
सबभन्दा ठुलो यो सेकेन्ड त्यो भयो, अनि थर्ड भयो, त्यही अनुसारले हुन्छ।
हजुर। ए यिनीहरू चाहिँ तल फिटिङ गर्नु पऱ्यो, त्यो अनुसार बन्ने भयो होइन?
हजुर,
हजुर अँ। यो कति कति लगानीमा ल्याउनु भयो नि? इन्डियाबाट सिधै मगाउनु भएको, डाइरेक्ट मगाउनु भएको कि बिचमा बिचौलिया कोही?
मैले होइन सबै बिचौले कोही पनि थिएन भनेर डाइरेक्ट चाहिँ त्यतिखेर अब मेरो आफ्नो ऊ थिएन दर्ता, त्यतिखेर दर्ता सर्ता थिएन, अहिले चाहिँ सकिन्छ।
हजुर।
त्यतिखेर मैले सेकेन्ड उसबाटै मगाएको, एउटा सतुङ्गलमा एउटा साथी हुनुहुन्थ्यो, उहाँको कम्पनीको नामबाट निकालेको, इन्डियाबाट निकालेको।
ए ए कति पऱ्यो त्यतिखेर, कति पऱ्यो?
मलाई मेसिन लगभग 4.5 लाख 5 लाख पऱ्यो त्यतिखेर।
4.5 लाख 5 लाख।
हजुर,
कच्चा पदार्थ चाहिँ कतिको ल्याउनु भयो नि सुरुमा?
त्यतिखेर मैले एकदम थोरैबाट स्टार्ट गरेको थिएँ कच्चा पदार्थ।
हजुर
तपाईँको अहिले तपाईँको 2-3 लाखको कच्चा पदार्थ छ।
हजुर अँ।
त्यतिखेर चाहिँ मैले 13,000 13,000देखि सुरु गरेको थिएँ कच्चा पदार्थ।
13,000बाट
13,000बाट सुरु गरेको थिएँ कच्चा। अब त्यतिखेर अब सबै मेसिन लगाइगयो,
मेसिन ल्याउनु भयो 4.5 लाखको, 13,000को कच्चा पदार्थ ल्याउनु भयो।
कच्चा पदार्थ त्यो भएर सुरु गरेको, सुरु गर्दै गर्दै आएको।
4.5 लाखकैबाट सुरु गऱ्यो भन्नु न है। हजुर अँ। सुरुवातमा कठिन भयो भन्नुभयो 6 महिना। अहिले चाहिँ के छ अनि पछि सुरुवातको समय र अहिलेको समयमा चाहिँ के छ फरक?
यसमा धेरै ऊ छ, अहिले धेरै राम्रो छ। मार्केट सबै आफ्नो बनाइसकेको छु होइन।
हजुर हजुर
सुरुवातको दिनहरू तपाईँको म बिहान 6 बजेदेखि बाइकमा मोटरसाइकलमा बोकेर हिँड्थेँ, हजार हजार हरेक एरिया गएको हुन्थेँ, पसल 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 डुल्दा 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 6-7 महिना 8 महिना लाग्यो मलाई यो मार्केट बनाउनलाई।
हजुर अँ। अहिले चाहिँ बजारको त्यस्तो समस्या छैन?
बजारको छैन
कहाँ हो तपाईँहरू कहाँ कहाँ बजार कहाँ कहाँ छ नि तपाईँको?
मेरो, कालीमाटी, टुकुचा, लगनखेल, अनि अब लोकल चाहिँ यतै अब असन भयो, अनि त्यसबाट फाल्टो भनेको लुक्ला जान्छ, अनि पोखरा जान्छ, अनि नारायणघाट जान्छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ यो लाहानतिर पनि जान्छ, लाहानतिर पनि जान्छ कहिले यहीँबाट उनीहरू मबाट डाइरेक्ट छैन, अरू सेकेन्ड पार्टी हुन्छ, सेकेन्ड पार्टीले उठाउँछ, त्यता पठाउँछ।
लाहानतिर पनि जान्छ यहीँबाट को? हजुर हजुर। तपाईँले होलसेलरलाई दिनुहुन्छ, होलसेलरले उता मिलाउँछ।
म होलसेलवालालाई दिन्छु, म खुजुरा दिन्न।
हजुर अँ। हजुर
एक बोरा तपाईँको एक आइटमको, जसले एक आइटमको एक बोरा माग्छ अनि मात्रै दिन्छु।
हजुर।
त तपाईँको 10-20 पिस, 10 पिस, 5, 15 पिस त्यस्तो माग्यो भने म दिन्न।
कामदार चाहिँ कति हुनुहुन्छ, के छ?
कामदार मसँग 3जना थिए। अहिले अलि अब यो असार साउनमा चाहिँ तपाईँको अलिकति कम हुन्थ्यो, अनि त्यसले गर्दाखेरि अहिले एकजना छुट्टी हुनुहुन्छ,
3जना। हजुर हजुर
अनि दुईजनै छुट्टी भनौँ, एकजना छुट्टी हुनुहुन्छ, अनि एकजना त आइराख्नु भएको छ।
हजुर।
अनि हुन्छ, चल्छ। अब सिजन हो यसको, अब जब बिहे पार्टी भोज वर्तमान स्टार्ट हुन्छ तब स्टार्ट हुने हो यो।
त्यतिखेर अलिक धेरै डिमान्ड हुन्छ होला है।
धेरै धेरै मार हुन्छ।
अहिले कति के हुन्छ बोरा, यति प्लेट यति ठुलो सानो कति जाने भन्ने के हुन्छ?
बोरा त ठुलो बोरा चाहिँ अब तपाईँको 150 हालिन्छ, 150।
150 है?
यो सानो सानो चाहिँ, यो सानो चाहिँ 150 हालिन्छ, ठुलो 100, यता 100 100 100 हालिन्छ।
हजुर
यो ठुलो 10 र 12 चाहिँ 100 100 हालिन्छ।
हजुर।
यो बोरा बोरा सिस्टम हुन्छ।
100 100 प्याकेट। यो 100मा पनि एक भित्र 18 छ, कतिवटा भने 18 हुने भयो।
तपाईँको 18 पिसको हुन्छ, 18 हुन्छ, 18 हुन्छ।
हजुर
पहिला तपाईँको 36 पिसको थियो, अब 36 पिसको थियो।
हजुर।
अब त्यो पसलेहरूले अब त्यही रेट खोज्छन्। तपाईँको रेट बढेर केजीको यो त पहिला त 60 70 80 90 रुपियाँ केजी थियो यो पेपर, अहिले तपाईँको 160 55 रुपियाँ केजी छ।
यसको हजुर।
त्यति हुँदा पनि अब पसलेहरूले चाहिँ अब के, अब त्यही रेटमा जुन पहिला थियो त्यही रेटमा सेकेन्ड भएन भने पिस घटा भन्ने भएर त्यो भएको छ।
ए अहिले त्यसो भए पिस घटाइदिनु भयो, पहिलाको भन्दा पिस घट्यो।
धेरै अब मैले मात्रै होइन, सारा यो तपाईँको जो जतिले पनि यो व्यवसाय गरेका छन् अरूको 16 पिस छ।
हजुर। तपाईँको चाहिँ 18 छ।
यो काठमाडौँ भ्यालीमा सायद मेरो मात्रै होला 18 पिस भएको भनेको, नभए 16 17 16 17 हाल्ने अनि 18 पिस भनिदिन्छन्।
हजुर
अनि मेरो चाहिँ नेट 18 हो, 18 मेरो चाहिँ नेट 18 हुन्छ।
18 है।
प्रत्येक उसलाई म त्यो चाहिँ घटाउने। अनि अरूको फेरि यस्तो हुन्छ, तपाईँको भित्र काटेका कुटेका सबै हालिदिन्छ, अलिकति सस्तो पर्न आउँछ उनीहरूको। मेरो चाहिँ यस्ता काटेका सब छुट्टै, उयो यसरी छुट्टै राख्ने हुन्छ।
हजुर।
अब यो नहुने मालहरू यसरी छुट्टै राख्ने हो।
यसलाई के गर्नुहुन्छ नि पछि अनि?
यसलाई अब हुनेसम्म मिलाएर काट्ने हो होइन, मिलाएर बनाउने हो।
हजुर।
नहुने रहेछ भनेदेखि फ्यालिदिने गार्बेज।
हजुर अँ। यसको के छ दैनिक व्यापारहरू, दैनिक हप्ताको मासिक वार्षिक कसरी निकाल्नुहुन्छ, के गर्नुहुन्छ?
दैनिक हुन्छ, दैनिक हुन्छ, अर्डर हुन्छ, पसलेहरूले अब अर्डर गर्छ अनि म पुर्याइदिनुपर्छ, पसल पसलमा पुर्याइदियो।
ए दैनिक हुन्छ? हजुर
अब आज अब धेरै चाहियो भने अलि लामो टाइम लिन्छ,
हजुर
होइन भनेदेखि हुन्छ, माल बनाएर तयारी भइराखेको हुन्छ, जतिखेर माग्यो त्यतिखेर नै भइरहेको छ।
हजुर। यसको ट्रान्जेक्सनहरू के छ नि, कति गत वर्ष कतिको गर्नुभयो, के गर्नुहुन्छ, दैनिक बढीमा गर्दा कति गर्नुहुन्छ, के छ, कसरी निकाल्नुहुन्छ दैनिक मासिक वार्षिक भन्ने के हुन्छ?
वार्षिकमा निस्किन्छ। अब तपाईँको सबै खर्च पानी यताउता सबै काटेर स्टाफ खर्चहरू भयो, बत्ती घर भाडा सबै यताउता कटाएर वर्षको 12-13 वर्ष
हजुर। 12-13 लाख भनेपछि यहीँ बसी बसी 1 लाख रुपियाँ कमाउनु चाहिँ त्यस्तो गाह्रो छैन।
छैन। 1 लाखलाई चाहिँ विदेशी ल्याउनु पर्ने देखिनँ मैले चाहिँ।
हजुर।
अब धेरै कमाउँछु भने चाहिँ अब त्यही होला नभए
हजुर। अनि यो साना घरेलु उद्योगहरूलाई चाहिँ सरकारले पनि हेर्छ, पालिकाहरू वडाहरूले यताउता अलिकति राहत हुन्छ भन्छन्, केही छैन तपाईँहरूको?
खोइ अहिलेसम्म त राहत भन्ने केही पनि छैन।
केही छैन? ए केही छैन?
तपाईँको यो गए वर्ष तपाईँको यो मेरो कारखाना डुबेको थियो, यहाँ पानीले सबै तपाईँको ढल चाहिँ पुरा ऊ भएर ढल ओभरफुल भएर डुबेको थियो।
हजुर। पानीले?
मैले वडा पनि धेरै सहयोग मागेँ, गर नगरपालिका पनि धेरै सहयोग मागेँ, तर मेरो लगभग तपाईँको क्षति भयो त्यतिखेर 7-8 लाख रुपियाँ समथिङ भयो दसैँको मुखमा। यसरी माल टन्नै बनाएर राखेको थिएँ होइन। राति 12 बजे राति आएर चाहिँ सबै एकैचोटि कहाँदेखि ओहिरो ओहिरो, म उठेर हेर्दाखेरि त पुरै यो आफू यति यति डुब्ने भइसकेको थियो पानी।
ए हजुर।
त्यतिखेर 7-8 लाख रुपियाँ डुब्यो। मैले वडामा पनि गएर निवेदन पनि दिएँ, दुनियाँ गरेँ, कहीँबाट पनि सहयोग हुने। उनीहरूलाई कर चाहिँ तिरिराख्नुपर्छ, कर चाहिँ एक दिन ढिलो भयो भने चिठी आइपुगेको हुन्छ। अरू तपाईँको प्यानमा छ, ओडामा छ, घरेलु छ, यिनीहरूलाई चाहिँ कर तिरिराख्नुपर्छ।
ए तपाईँले चाहिँ सहयोग माग्दाखेरि
सरकारले चाहिँ हेर्ने भनेको कहीँबाट पनि देखिनँ मैले,
यो घरेलु साना उद्योगलाई त अलिअलि हेर्ने भन्ने हुन्छ, त्यस्तो रहन्छ।
छैन। खोइ मैले अहिलेसम्म नभेटेको हो कि अहिलेसम्म मैले चाहिँ पाएको छैन। 6 वर्ष भयो। सरकारले बरु लिएको छ, तर सरकार मार्फत त्यत्रो डुब्दा पनि ल यो चाहिँ सानो उद्योगी हो, यसलाई गर्न दिनुपर्छ भनेर हेरेनन्।
हजुर।
हेर्ने भनेको ओडाले हो, ओडाले नै नहेरेपछि अब अरू त पाइएन।
यो पेपरहरू चाहिँ, यो प्लेटहरू चाहिँ इन्डियाबाट पनि आउँछ होइन? इन्डियाबाट अन्तबाट पनि आउने होला।
इन्डियाबाट अब इन्डिया र यहाँ तपाईँको फरक परिहाल्छ नि, तर यो पेपर यसरी फिनिसिङ भएर चाहिँ इन्डियाबाट आउँदैन,
हजुर। फिनिसिङ भएर आउँदैन।
इन्डियाबाट आउँदैन। तपाईँको कन्टेनर एउटा म कन्टेनर भन्छ, त्यो चाहिँ इन्डियाबाट आउँछ फिनिसिङ भएर, तर यो प्लेट चाहिँ आउँदैन।
ए त्यसो भए मुख्य प्रतिस्पर्धा गर्ने भने यहीँ नेपालभित्रकै, यहीँभित्र कस्तो यो धेरै छन् कम्पनीहरू यस्तो कति फ्याक्ट्रीहरू?
नेपालमै हो। कम्पनीहरू यस्तो छ, धेरै छन्।
हजुर।
अब यो सुनेको भरमा मिहिनेत नगर्ने, अब आएका यो पैसा त यो गरेपछि त बोटेमा फल्छ, आफै आउँछ झर्छ आफै नै भन्छन्।
आफै।
अनि 2-4 महिना गर्छन्, अनि 2-4 महिना त बजार बिगारिदिन्छन् होइन। अब चलाउन नसकेपछि अब भएको माल हुन्छ, एक्स्ट्रा माल हुन्छ, त्यसलाई चाहिँ कटाएर अब बन्द गर्नु भन्ने अवस्था हुन्छ उनीहरूको। अनि सस्तोमा दिन्छन्, जताततै सस्तोमा दिन्छन्, अनि बजार बिगारिदियो अनि बन्द गर्यो, चुप लागेर बस्छ, त्यस्तो छ।
हजुर।
दिगो तरिकाले एका दुई मात्रै सुन्ने चलाउने भनेको 10-15 भन्दा पनि बढी होला नि कारखाना चाहिँ।
तपाईँले हजुर।
अब यही अनुसारका कारखाना चाहिँ 10-15वटा होला नि।
हजुर।
त्यसमा दिगो गरेर चलाउने भनेको 7-8वटा मात्रै होला, नभए तपाईँको रेट बिगारिदियो, बजार बिगारिदियो, सस्तोमा दियो, यतिमा अब उनीहरूलाई फिटी फिटी परेको हुन्छ, नचलेर अनि सस्तोमा दिएर बजार बिगार्ने त्यही मात्रै गरे हुन्छ।
हजुर। नयाँ यो व्यवसाय गर्छौँ भनेर सोचिराख्नु मान्छेहरूलाई चाहिँ, त्यो योजना बनाएको मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि?
अब यसमा चाहिँ अब यस्तो हुन्छ, उनीहरूको सोच हो, मनैबाट के आउँछ उनीहरूलाई चाहिँ म यो गर्न सक्छु भनेर मात्रै हात हाल्नु।
हजुर।
अब अर्काको देखेको उसमा कहिले पनि हुँदैन, आफ्नो भित्री मनदेखि नै आउनु पर्यो।
हजुर।
अब म यो गर्छु, गर्न सक्छु भनेर मात्रै त्यसलाई निर्णय गरेर मात्रै अघि बढ्यो भने राम्रो हुँदो रहेछ। होइन अर्काले यो गरौँ म पनि यही गर्छु भनौँ भने चाहिँ सक्दैन, त्यो मान्छे कहिले पनि उँभो लाग्दैन।
है,
अर्काको देखेर होइन, सिक्ने अर्काको देखेर हो, तर गर्ने चाहिँ आफ्नै निर्णय गरेर अब आफूले म यो काम गर्न सक्छु भनौँ भने हुन्छ।
यस मेहनत गऱ्यो भने ठिकै लगानीमा पनि छ, यो गर्न सकिन्छ भन्ने कुरो भयो है।
यो एकदम राम्रो छ, यो राम्रो छ, युजिङ थ्रो हो यो होइन।
हजुर।
अब तपाईँको यो एकचोटि युज भइसकेपछि सिधो फ्यालिएर जान्छ होइन, फेरि रि हुँदैन यसलाई चाहिँ।
हजुर।
त्यो भएर जस अहिलेको तपाईँको सालको पात पत्ताहरू हुन्थ्यो, अहिले त्यो धेरै कमै मात्रामा हुन्छ। पहिला तपाईँको यो जो किरापुत्री बस्नेहरूले युज गर्दैन थियो, किनभने फोहोर भन्थे तिनीहरूले सोध्थे, तर यो फोहोर होइन, यो तपाईँको एक नम्बर सफा क्लियर हुन्छ होइन। त्यसले गर्दा अहिले तपाईँको किरापुत्री बस्नेहरूले पनि युज गरेको हुन्छ, सबै युज हुन्छ, यो राम्रो व्यापार हुन्छ, भइरहेछ।
हजुर। सुरुवात गर्न चाहनेहरूलाई चाहिँ कतिसम्म लगानी भयो भने चाहिँ यो गर्न सकिन्छ भन्ने के छ त्यस्तो?
सुरुवात गर्नेहरू सानै लगानीबाट सकिन्छ, 2-4 लाखबाटै सकिन्छ गर्न त होइन, सकिन्छ सजिलैसँगले।
हजुर।
2-4 लाख रुपियाँ खर्च गरेर चाहिँ म चाहिँ गर्छु भन्छ भने सक्छ।
अनि यो व्यवसाय चाहिँ हेर्दा चाहिँ अलि सानै देखिन्छ है, के कस्तो हुन्छ यसबाट आय आर्जन के छ?
होइन यो हेर्नलाई चाहिँ सानो देखिन्छ होइन, तर अब ठुलै भोल्युमको हुन्छ। किनभनेदेखि अब एकैचोटि बनाएर थुपार्ने होइन, बनाए बजार जाने, बनाए बजार जाने गर्छ। मिहिनेत गर्नु पऱ्यो, मेन कुरो मिहिनेत गर्नु पऱ्यो। भगवान्ले पनि भन्छन् नि, त गर्दै जा म दिँदै जान्छु। बसेर कुनै पनि चिजलाई अब तपाईँको त्यत्तिकै त हुँदैन, केही त मिहिनेत त गर्नै पऱ्यो, पसिना बगाउनै पर्छ, दुःख गर्नै पर्छ, अनि मात्रै त हुने हो।
के
चाहे नेपालमा मात्रै होइन, कुनै पनि देशमा त्यो काम त गर्नै पर्छ नि। नेपालमा मात्रै चाहिँ बाहिर विदेशमा गएर चाहिँ बसेर पाइने होइन, त्यो पनि अर्काको उसमा दुःखै पसिनै बगाउनु पर्छ। त्योभन्दा बेटर आफ्नै देशमा आफ्नै फ्यामिलीसँग बसेर दुःख गरेको धेरै मजा हुन्छ।
यो यसबाट के कस्तो हुन्छ नि आय आर्जन चाहिँ के छ ट्याक्क कति?
के कस्तो छ, के के जोड्नुभयो, के छ?
यसमा वार्षिक तपाईँको म चाहिँ वार्षिक निकाल्छु, त्यही अब जस 1-1.5 महिनाको सबै खर्च पानी कटाएर 1-1.5 वर्ष
हजुर, 1-1.5 लाख मजाले जोगिने भयो, दुःख गर्नु पऱ्यो होइन बाहिर।
जोगिन्छ। दुःख चाहिँ गर्नु पऱ्यो, दुःख गरेन भने त हुँदैन, अर्काको देखासाखी गरेर चाहिँ भएन होइन, मिहिनेत चाहिँ गर्नुपर्छ हुन्छ।
हजुर, सुरुवातमा कति कम्पनी तपाईँले सुरु गर्दाखेरि चाहिँ कति थिए काठमाडौँमा भन्नुभयो, के भन्नुभयो?
मैले स्टार्ट गर्दाखेरि तपाईँको 3टा 4वटा थियो कम्पनी, ठुल्ठुलो त थिए, धेरै नै थिए होला नि होइन, त्यो चाहिँ थियो। मैले त्यतिखेर यो खालको मात्रै चल्थ्यो त्यतिखेर।
हजुर,
अनि अर्को एउटा दुनाको भन्ने हुन्छ, दुनाको हुन्छ। मेरो अब आउन लागेको छ तपाईँको यो एक हप्ता समथिङ, एक हप्ताभित्रमा आइपुग्छ होला, मिसिन अर्डर गरिदिइसकेको छु।
दुनाको के टपरी बनाउनुहुन्छ?
दुनाको त्यो पनि आउँदैछ।
हजुर,
अनि त्यो हुन्छ, प्लेट चाहिँ यसले बनाउँछ, दुना त्यो बनाउँछ। त्यतिखेर मिसिन, यस्तो मिसिन भनेको 3-4 जनाको मात्रै थिए। हाम्रो जस्तो यो सानो उद्योगमी, यस्तो सानो घरेलु उद्योगीको चाहिँ 3-4वटा मात्रै थिए। मैले गरेको एक महिनापछि चाहिँ तपाईँको एकैचोटि त आकाशबाट नै फल्छ जस्तो गरेर गरेँ कि हरेक मान्छेले किने, तर कतिले बेचेर अहिले पहिला तपाईँको 3 लाख 2 लाखमा यस्तो मिसिन किने, 1.5 लाखमा 2 लाखमा किने, अहिले 50-60 हजारमा कबाडीको भाउमा बेचेर हिँड्थे। पहिला चाहिँ तपाईँको के के न हुन्छ, त्यसले त फलानाले गरौँ म पनि गर्छु भनी सोच बनाएँ होइन, गर्नु राम्रो कुरो हो, तर मिहिनेत र लगनशीलले गर भने जे कुरा पनि हुन्छ, फल्दैन।
त्यत्तिकै फल्दैन भन्नु खोज्नु भएको।
दुःख गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
नयाँ गर्नेलाई चाहिँ के भन्नुहुन्छ नि? ठिक्क लगानीमा कति लगानी भन्नु? 5 लाख, 4-5 लाख लगानीमा हुने भएन,
ठिक ल, पहिला हेर्ने, मैले 3-4 लाखको लगानीमा जेस गर्न सक्छ, राम्रोसँग
गर्न सक्छ। एकदम दुःख गर्नेले 3-4 लाख लगानी गरेर 50, 60, 70, 80 हजार 1 लाखसम्म
50-60 लाख हजार रुपियाँ कमाउन चाहिँ सक्छ मजाले, कहीँ जानु पर्दैन।
कहीँ जानै पर्दैन। 4 लाख लगानी गरेर 50-60 हजार कमाउन सकिन्छ भन्ने हो।
सानो ठाउँमा, आफ्नो सानो ठाउँमा मिहिनेत गऱ्यो भनेदेखि 3-4 लाख रुपियाँ खर्च गऱ्यो भनेदेखि 50-60 हजार रुपियाँ कमाउन कहीँ पनि जानु पर्दैन।
तपाईँले 6-7 वर्ष भयो भन्नुभयो सुरु गरेको, के के यो दौरानमा के के गर्नुभयो तपाईँले चाहिँ, के जोड्नुभयो यहाँबाट, के पाउनुभयो यो?
मैले यहाँबाट धेरै चिज कमाएँ, धेरै चिज गरेँ भनौँ। जस अब खानु बस्न आफ्नो ठाउँमा भएर पनि मैले जग्गा जमिन मसँग थिएन त्यतिखेर, अहिले जग्गा जमिनहरू पनि जोडेँ।
हजुर हजुर
त्यो बच्चाहरूलाई राम्रो स्कुलमा पढाइराखेको छु। अब त्यही त हो नि।
हजुर, हस् हस्।
हस् त।